मैले चाहिँ मासु काटेर ल्याइसकेको छु, भोलिएर मसला पिनिरहेको यही लाउनु पऱ्यो। अब अलिक बाक्लो भइहालेछ। यहाँ धनियाँ लिएर आएको आफ्नै बारीमा, सिम्पल तरिकाले लिएर खानु सक्दैन होला, यति नै मेरो हो। बिहानदेखिको कामै यस्तो हुन्छ, छोरी मान्छे पकाएर खाएको। आज चाहिँ मुकबाङ गरेको। युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my vlog। म चाहिँ फेरि पनि हजुरहरूको सामने नयाँ ब्लग लिएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा हजुरहरूको सामने म कुसुम आइसकेको छु नयाँ भिडियो ल्याएर। अनि आज चाहिँ मैले किचनबाट ब्लग स्टार्ट गरेको छु। बाहिर फिरेको चाहिँ छैन, घरकै मात्र भइरहेछ मेरो ब्लग चाहिँ। आज खाना पकाएर अनि खाएको ब्लग मात्र हुनेछ। सबैजनाले मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु भन्दै म स्टार्ट गर्छु खाना पकाउनुको लागि। मैले चाहिँ मासु काटेर ल्याइसकेको छु। अनि यो मासुलाई अलिअलि अब तारेर ग्रेभी बनाउनु पर्ने छ। अनि आजको सब्जी चाहिँ चिकन खान आँटेको छु। अनि यहाँनिर चाहिँ अब बेसार र नुन लाउनु पर्यो, लाएर मोल्नु पर्यो। नुन र बेसार लाएर मोल्ने अनि तार्ने। सिम्पल तरिकाले बनाएर खाने मासु चाहिँ यति नै छ। अनि आज चाहिँ भान्जी र म मात्र हो, छोरा चाहिँ उसको साथीहरूसँग गइरहेछ हाइकिङमा। अनि त्यही भएर यो चाहिँ छोराले छोडिदिइरहेको खानु भनेर मलाई, उनीहरूले माथि लगेर पोलेर खाने अरे। अनि त्यही भएर चाहिँ भान्जी र म भएर खानु आँटेको पकाएर। अनि भान्जीले चाहिँ भाइ हेर्दैछ मेरो छोरा। अनि यसरी अनि यसलाई अलिअलि तार्ने अनि ग्रेभी बनाउनु पर्यो। अब यहाँनिर तेल लगाइसकेको छु, तेल खरिँदै गर्छ। अनि यहाँनिर साग लिएर आइसकेको छु। म चाहिँ अब साग धुनु पऱ्यो पहिले। अनि म मात्र हो नि त, भान्जीले खाँदैन साग, भान्जीले पनि खाँदैन, छोराले पनि खाँदैन, खालि म मात्र साग। अनि यो पनि धोएर रेडी गर्नु पऱ्यो, उता तेल खरिँदै गर्छ। अनि यसो सागपात पनि खाँदै गर्नुपर्छ कहिले कहिले, स्वास्थ्यको लागि राम्रो हुन्छ। हरियो परियो खानुपर्छ कहिले कहिले गाइज। धन्दा चाहिँ हेर्नु पछाडि बिहान खाजा खाएको धन्दा एक रास गरियो, गरिसकेको अघि नै यो धन्दा चाहिँ। अब साग एकछिन पानी तर्क्योस् अनि काट्ने। यता तेल खरिँदैछ। यो चाहिँ तेल खरिसक्यो, अब यहाँ लाउनु पऱ्यो। अलिक अगाडि जाने होला हौ, तात्दै गर्छ। म चाहिँ यहाँनिर खाना पकाउँदै भ्लग बनाउँदैछु है साथीहरू।
दाल पकाउन आँटेको यहाँ। पाकिसके साग। म चाहिँ एक्लै छु गाइस, खाना पकाउँदै, त्यही भएर। अनि मैले क्यामेरा चाहिँ त्यहाँ माथि राखिरहेको छु, त्यही भएर अनि आज चाहिँ पुरै किचनको भ्लग गर्दैछु। हेरिदिनु होला, मन पराइदिनु होला गाइस, हेर्दै गर्नु होला। यो चाहिँ म दाल पकाउनुको लागि, दालको लागि यो ज्वानो हाल्न आँटेको छु। ज्वानो लाउँदाखेरि मिठो लाग्छ नि त मलाई दालहरूमा, मासु, यस्तो यो मासुहरूमा म त खालि ज्वानो अनि मेथी पकाउँछु नि त, तर दालमा चाहिँ मेथी नपकाएको, ज्वानो र यहाँनिर छ लसुन चिच्याएको, अनि यो लसुन पड्काउने, बिस्तार लाउने। यो दाललाई चाहिँ यति नै अरू केही चाहिँदैन, त्यति भयो भने भइहाल्छ। अनि मासु रेडी भइसक्यो। मासु पनि पाक्यो यति चाहिँ, अब फेरि एक लट बाँकी छ अब साथीहरू। पड्किन्छ त। अब एक घन्टा मासु भन्दा पनि सक्यो, मासु पनि। डढिसकेको छ यो। दुईजना मात्र छौँ आज चाहिँ खाना खाने, त्यही भएर थोरै थोरै पकाएर आएको छु मैले चाहिँ। म चाहिँ नुन अलिक कडा कडा खान्छु क्या, अनि कडा भइहाल्छ, कडा लगाइहाल्दा जस्तो। यसको चाहिँ सिटी अलिक लाग्दैन, अन्दाजी बसायो अनि उतार्नु पर्ने हुन्छ। यो कति बनाउनु एकचोटि बनाइसकिसकेँ, त्यही भएर अब नबनाएको अलिक यत्तिकै। अब आफूलाई थाहा हुन्छ नि त कति मिनटमा पाक्छ भनेर। अनि साट्नु पनि फेरि यहाँ साट्नुको लागि भाँडाहरू साट्नु आउँछ कि, तर यो साट्दाखेरि के 100 रुपियाँ पनि आउँदैन, अनि के गर्नु? त्यही भएर बरु नानीलाई यसो खोलेँ, अनि कहिले कहिले थोरै दालहरू बनाउनु, खाना बनाउनु भइरहेछ, त्यही भएर नबेचेको। अनि म चाहिँ एक्लै यहाँनिर किचनमा खाना बनाउँदै हजुरहरूसँग बोल्दैछु।
अब टमेटो काट्ने हो, टमाटर। काटिसकेँ टमाटर, अब प्याज काट्नु पर्यो। धेरै माथि माथि काट्नुपर्छ। आज चाहिँ किचन भ्लग हुनेछ गाइस, किचनको भ्लग हेर्दै गर्नु होला। ल पड्किन्छ त अलिअलि त, के भएर पड्केको। अब यो दाल चाहिँ यहाँ सार्नु पर्यो। अनि यहाँनिर दाल पाक्दै गर्छ। यहाँ मैले खाना रेडी बनाइरहेको छु, यो चामलहरू धुइधाइ गरेर अनि यहाँनिर चाहिँ खाना पकाउनु पर्यो। यता दाल, यता खाना, यता मासु पाक्दैछ। यहाँ टमाटर रेडी, साग अब दुईटामा छिटो जुन पाक्छ अनि चाहिँ साग पकाउँछु म चाहिँ। हेर्नु न, खालि भित्तामा त्यसरी छिर्का लागेर लागेर पुस्ताको हैरान भइसक्यो मलाई। अर्को सानो थियो, त्यो सानोमा चाहिँ जिरा पनि मजाले पिन्थ्यो। अस्ति मैले नै त्यहाँदेखि झरेर फुट्यो, त्यही भएर यो ठुलोमा चाहिँ जिरा पिन्दैन, त्यसलाई जिरा नलगाइकन अदुवा लसुन टमाटर मात्र धनियाँ पिन्ने अनि ग्रेभी बनाउने। रेडी भयो मसला। ल साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो। यहाँ नि भरिएर मसला। अब यहाँ साग पकाउँछु। अनि अब त्यो मासु पनि पाक्यो होला अघिदेखिको। अनि यो पनि ग्रेभी बनाउनु पर्ने हुन्छ। यहाँ दाल चाहिँ सिटी लागेको छैन, त्यही भएर पाक्न आँट्यो होला दाल पनि। माइजू भान्जीले खाइ नसके हुन्छ यतिकै। अनि यही तेलमा चाहिँ अब ग्रेभी बनाउँछु म। तर यो तेल अलिक धेर हुन्छ, निकाल्नु पर्यो तेललाई चाहिँ। यहाँनिर निकाल्नु पर्यो बटुकामा। यत्रो तेल खायो अन्त फेरि पखाला भुच्चाउँछ होला हौ। यस्तो छ कन्ती। म त सिम्पल तरिकाले पकाएर खान्छु, पिरो अलिअलि सागमा चाहिँ, यसमा चाहिँ अब नलाउनु पर्यो, भान्जीले फेरि पिरो खानु सक्दैन। अनि यहाँनिर मैले प्याज अघि काटेर रेडी गरिराखेको छु। खै प्याज लगाइदिनु पर्यो। छोरी मान्छेलाई किचनको कामले पनि कहिले नछोड्ने भयो, के गर्नु। ए म त यो उयो लाउनु बिर्सेछु हौ। हुन्छ, केही हुँदैन। अब सागमा चाहिँ जिरा र मेथी, अनि यहाँनिर अदुवा पनि मैले कुटेर राखेको छु। रायो सागमा चाहिँ अदुवा मिठो हुन्छ नि त। अनि यो दुईवटा खोर्सानी काटिरहेको छु, पकाउनु पऱ्यो। यत्तिकै सादा। अब दाल पनि पाक्यो होला अब। मैले चाहिँ यहाँनिर अघि मसला पिनिरहेको थिएँ, यही लाउनु पऱ्यो अब। अनि यो पाक्छ, मसला टमाटर पाक्छ, अनि चाहिँ लाउने मासु। यस्तै सादा त्यो जिरा खै पिन साग हो भनेको हो। छोरालाई लिटो पठाइदिएको। अब यहाँनिर मसला पाक्नु बाँकी छ। अनि दाल चाहिँ अलिक बाक्लो भइहालेछ। यसलाई चाहिँ अलिअलि पानी तताएर थप्नु कि कसो गर्नु। दाल बाक्लो भएछ। यहाँनिर मसला पाक्दैछ। यो पाकेपछि चाहिँ रेडी फाइनली भइसक्छ। ल, हाम्रो चाहिँ पाकिसक्यो। अनि मैले यहाँ धनियाँ लिएर आएको, आफ्नै बारीमा फलेको, ए फलेको होइन, यसलाई के भन्छ, उम्रेको।
उम्रेको।
यहाँ चाहिँ अनि क्यामेरा भान्जीलाई समेत लगाइरहेको छु, मलाई नदेखाउनु। यहाँ कति पर हो यहाँ धनियाँ चिमटेर पो लगाइदिएको, यसरी चिमटेर टक्कसँगले धनियाँ लगाएको टेस्ट मिठो हुन्छ नि त।
हेर्नुहोस्, भाइजीले के के बनाउनु हुँदैछ।
ग्रेभी भयो, ग्रेभी। यो दाल अलिक बाक्लो भइसक्यो, त्यही भएर पानी अलिकति थप गरेर उमालेको। अब चाहिँ खाना पस्किने, भान्जी र म खाने खाना। अब चाहिँ खाना खाने, तातो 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 खाना। फुलचुङ चाहिँ तल घर। उसले धेरै खानु सक्दैन होला, यति नै। साग खाने कि नखाने? साग नखाने?
अलिकति थोरै हालिदिनु भएको भए।
साग के के थोरै हालिदिनु?
भात।
त्यति खाइसक्दैन?
कति धेरै छ?
धेरै?
अँ।
त्यति पनि खाइसक्दैन। रायोको साग। यो लगाउने हो टक्कसँगले।
चिकन ललिपप। हेर्नुहोस् साथीहरू, चिकन ललिपप।
ग्रेभी पनि हाल्नुपर्छ। यो चाहिँ यता देखाउ त, यो मेरो हो, यो चाहिँ खाना मेरो हो। अनि यहाँनिर राख्ने उसको यहाँ छ। पखेटा खाने तिमी?
हजुर।
पखेटा कति पिस? 1 piece, 2 piece, कति piece?
Okay, okay, okay. 2 piece.
ल, हामी चाहिँ लाग्यौँ। ल हो,
हामी चाहिँ जाँदैछौँ।
यो फुलचुङले लिटो खाएन।
यता यो मेरो हो। अब मान्छे यता बस्नु छ।
अनि एकछिन म पानी ल्याउँछु, अहिले फेरि अड्किजान्छ होला।
हेर्नुहोस् टक्कसँगले। यहाँ अचार, यहाँ दाल, यहाँ भात, साग मासु, यहाँ भात र मासु।
ल फाइनली गाइज, हाम्रो चाहिँ खाना रेडी भइसक्यो बिहानको। अब बिहानको खाना खानुपर्ने हुन्छ। अनि ल हामीले चाहिँ थम्बनेलको लागि खिचेको। अनि यहाँनिर छ आँपको अचार, यहाँनिर दाल, अनि यहाँनिर पनिर।
हो, दाल।
ए डाडुले यसरी हाल्नुपर्छ नि त, अनि त्यही भएर एकैचोटि डाडुसँग लिएको। अनि ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै छ। अनि किचनको भ्लग हुनै पर्यो। अनि खानाहरू पकाएको खाएको, अनि यो मुकबाङ भन्नु कि के भन्नु होइन, मुकबाङ भिडियो नै, मुकबाङ भने भन्नु होला होइन, मुकबाङ भिडियो। अब पकाएको ओरेको सबै देखाएर अनि खाना खाँदैछु। ल साथीहरू, अब खाना सुरु गर्नुपर्ने हुन्छ। ल खाऊ खाऊ। ल साथीहरू, खानु सुरु गरेँ मैले चाहिँ।
तातो तातो छ। दामी दामी।
दामी दामी। मिठो त हुन्छ।
ढिलो भइहाल्यो खाना खानु। म त दुईवटा हातले यसरी। अलिक पर देखेको छैन भिडियोमा। अनि त्यही भएर अनि हजुरहरूको साथ सपोर्ट पाइरहेको छु। त्यही भएर चाहिँ हजुरहरूको साथ सपोर्टले गरेर चाहिँ मैले चाहिँ डेली भ्लग हाल्दै गरेको छु। अनि त्यही भएर कोही कोही बेला चाहिँ अब नभ्याउँदा चाहिँ हालिँदैन होला, नत्र अहिले चाहिँ प्रायः डेली भ्लगै गरिरहेको छु, हालिरहेको छु। पछाडि चाहिँ आज मुकबाङ गरिरहेको छु। मुकबाङ जस्तै अब मुकबाङै हो, आज पकाएर खाएको मुकबाङ भिडियो। मासु जस्तो कुरा छोड्नु पनि मिलेन, खानु पर्यो। खाइसकिन आँटिसक्यो गाइज, हामीले पनि ठिक्क। अनि भिडियो पनि केही छैन, अनि त्यहाँबाट आज चाहिँ मुकबाङ भिडियो बनाऊँ भनेर चाहिँ बनाएको साथीहरू। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भनिदिनु होला।
मैले चाहिँ खाइ पनि सकेँ, हजुरले चाहिँ थोरै बाँकी छ।
मैले सरेको त पैसा छरेको लगेर जाऊ, हात धुनु सक्यो हुन। के अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर साथ सपोर्ट दिनु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै हजुरहरूलाई पनि म सपोर्ट गर्ने नै छु भन्दै आजको भ्लग चाहिँ यस्तै नै भयो। आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला गाइज। आजलाई बाई बाई।